खरिदारको प्रथम पत्र विक्रम सम्वत 2082 साल वैशाख 20 गते सोधिएको प्रश्नपत्र यस प्रकार छ कि ए समय 45 मिनट, पूर्णाङ्क 100, वस्तुगत बहुवैकल्पिक 50 क्वेसन 2 मार्क्सको हुन्छ। पहिलो क्वेसन छ, सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू प्लानेट सानोबाट ठुलो क्रममा कुन ठिक छ? यसको एन्सर हो सी, 1 4 2 3 5। यसरी सानोबाट ठुलो भने मर्करी हुन्छ, मार्स हुन्छ, Venus, Earth, Neptune, Uranus, Saturn, Jupiter. Mercury भने बुध, मङ्गल, शुक्र, पृथ्वी, नेप्ट्युन, युरेनसलाई अरुण पनि भन्छ, स्याटर्नलाई शनि, जुपिटरलाई बृहस्पति। यसरी हुन्छ एरेन्ज चाहिँ यो हुन्छ सानोदेखि ठुलो। सबसे सानो बुध ग्रह, त्यसपछि मङ्गल, शुक्र, पृथ्वी, नेप्ट्युन, अरुण, शनि, बृहस्पति। सबसे ठुलो भनेको जुपिटर हुन्छ। यहाँ लेखेकै छ Jupiter is the large planet in the solar system. यसको एन्सर सी। दोस्रो क्वेसन, खग्रास सूर्यग्रहण टोटल सोलर इलिप्स बढीमा कति समयसम्म हुन्छ? यो चाहिँ 8 मिनट हो। तेस्रो क्वेसन, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यसको सही उत्तर हो बी। चौथो क्वेसन, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल एटमोस्फियर फैलिएको छ? यसको एन्सर हो 960 किलोमिटर। पाँचौँ क्वेसन, तल दिइएको राजा र सम्बन्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। कुन राजाले कुन घटना गराए त? यो चाहिँ यसको एन्सर हुन्छ C, A4, B3, C1, D2। छैटौँ क्वेसन, विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस्। यसको answer A, A2, B1, C3, D4। सातौँ क्वेसन, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? यो चाहिँ मुस्ताङ, अप्सन सी। औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसनको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? एन्सर सी, कपडा उत्पादन। दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू बढी उपयुक्त विकल्प छान्नुहोस्। यसको एन्सर सी, बी र सी ठिक। दसौँ क्वेसन, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? यो चाहिँ विक्रम सम्वत 2065 जेठ 15। तलको प्रश्नमा दिइएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसको एन्सर हुन्छ 162। कसरी त? 7 इन्टु 2 गर्ने, माइनस 2 घटाउने, 7 दुनी 14 माइनस 2 गर्दा 12, 12 दुनी 24 माइनस 2 गर्दा 22, 22 दुनी 44 माइनस 2 गर्दा 42, 42 दुनी 84 माइनस 2 गर्दा 82, 82 इन्टु 2 गर्दा 164, 164मा 2 घटायो भने 162 हुन्छ। यसको एन्सर चाहिँ 162। अथवा यो दुईटाको बिचको ग्याप कति छ? 5 छ। यो दुईटाको बिचको ग्याप कति छ? 10 छ। यो दुईटाको बिचको ग्याप कति छ? 20 छ। यो दुईटाको बिचको ग्याप कति छ? 40 छ। यो दुईटाको बिचको ग्याप कति हुने हो? 80। अनि जोड्ने, जस्तै 5 छ भने 7मा 5 12 भयो, 12मा 10 22 भयो, 22मा 20 42 भयो, 42मा 40 82 भयो, 82मा 80 162 हुन्छ। अब यो 12 क्वेसन, कुन चित्रले प्रश्नवाचक चिन्हको ठाउँ पुरा गर्दछ? योमा यसको एन्सर ए। तल दिएको कुन शब्द अरूसँग सम्बन्धित छैन? अब इल, लबस्टर, गङ्गटो भन्ने यो चाहिँ घस्रिने भयो, यो चाहिँ उड्ने भयो झिङ्गा। यसको अप्सन डी हुन्छ। सबैभन्दा फरक कुन छ त? अब calendar, year, date, month, calendar भयो। 15 क्वेसन, मूल जोडीमा उल्लेख गरिएको जस्तै सम्बन्धलाई सबैभन्दा सही रूपमा व्यक्त गर्ने शब्दहरूको जोडी छान्नुहोस्। अन्वेषण गर्नु, पत्ता लगाउनु, अनुसन्धान गर्नु। यसको एन्सर चाहिँ अनुसन्धान सिकाए। 15को एन्सर। निम्न प्रश्नमा प्रश्न चिन्हलाई प्रतिस्थान गर्ने विकल्प रोज्नुहोस्। यसको एन्सर बी। 17को दिएको शब्दहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बीच स्थानमा आउने शब्द कुन हो? यसको एन्सर हुन्छ जेन्टल, अप्सन डी।
यसरी सुरुमा यो अल्फाबेटिकल हो, जी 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 गर्ने, त्यसपछि ई ई गर्ने, त्यसपछि यान यान अगाडि आउँछ, त्यसपछि यानभन्दा पछि यास आउँछ, ई ई भयो, टी भयो, डब्लु भयो, यसरी चेन्ज गर्ने। अब आरएल ए यसरी मिलाउने, जेनरल पहिला आउँछ, जेनरस पछि आउँछ, जेन्टल पछि आउँछ, त्यसपछि जिनियस आउँछ, जेस्टर आउँछ। तेस्रो नम्बर हो भने चाहिँ जेन्टल बिचमा पऱ्यो नि त एन्सर। जेन्टल भन्ने 3 अप्सन हो, अप्सन डी। यसरी आयो। देवाय बमोजिमका नामहरूलाई वर्णानुक्रम फाइलिङ भनेर यो पनि यसको एन्सर के हो? सी। पर्निसा राईको नाम कहाँ पढ्नु पऱ्यो भने चाहिँ चौथोमा। यसरी अब क ख ग घ लेखेर पनि गर्नु मिल्यो। 19मा एन्सर हुन्छ बी 2। 20को एन्सर हुन्छ सी 3। त्यसपछि गोपाल वंशको शासनको केन्द्र कहाँ रहेको छ? मातातीर्थ। 22को बिन्देश्वरी शाह। 23को एन्सर डी 1 मात्र ठिक। 24को 1 र 2, 1 2 र 3 ठिक। 25को एन्सर सी। 26को डी। 27को डी। 28को ए। 29को सी। 30को बी। 31को बी। निर्देशन उल्लङ्घन गर्दा कठोर दण्ड दिने। यसको के त लोजिक के त? यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ? बारम्बार गर्यो भने त दण्ड दिनु पर्यो नि त। एकचोटि जानेन भने त कर्मचारीले निर्देशन स्पष्ट रूपमा बुझाउन सक्यो, निर्देशन परिवर्तन गर्नु त भएन, कर्मचारीले स्वतन्त्र रूपमा निर्णय गर्नु पनि भएन। अब बारम्बार एउटै कुरा रिपिट गरेको गरेछ भने त्यो त मान्छेमा कर्मचारीमा फरक कमजोरी हो। त्यसैले के गर्ने त? निर्देशन उल्लङ्घन गर्दा कठोर दण्ड दिने त्यो व्यक्तिलाई, कर्मचारीलाई। फर्स्टचोटि भयो भने त सम्झाउनु बुझाउनु पर्यो, बारम्बार भएपछि त के गर्नु पर्यो? कठोर दण्ड दिनु पर्यो। 32को एन्सर ए। 33को 12। अब यसमा के भन्छ? 17मा 19 जोडी आएको योगफलबाट 6ले भाग गरी आएको भागलाई 2ले गुणन गर्दा आउने नतिजा कति हुन्छ? पहिला यो 17 र 19 जोड्ने, कति हुन्छ? 36। 36लाई 6ले भाग गर्ने, 36 6 6 36, भागफल कति आयो? 6 आयो। 6लाई फेरि 2ले मल्टिप्लाई गर्ने 12, यसको एन्सर हो 12। 34मा ए 18। 35को एन्सर 19। 36को बी। 37को डी। 38को यसको हुन्छ 22। 22वटा ट्रायङ्गल। कसरी त? अब यो हेर्नु, 1, यो भित्रको 1 2 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11। अब यो पुरै, यो यति पुरै, यो 12 भयो। अब यो 13 भयो, यो पुरै। अब यो पुरै 14 भयो, यो पुरै 15 भयो, यो पुरै छ नि जो 16 भयो, 16। अब यसमा पनि दुईटा बन्छ नि, यो यति 16, यो 17, अब यो यति 18। अब यसमा पनि दुईटा बन्छ, एकचोटि यहाँबाट लिउँ, यो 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 भने कति भयो? 19। अब यो जोडौँ, यो यहाँसम्मको यो बिचको भाग 20। अब यसमा पनि दुईटा बन्छ, एउटा यो 21, अर्को यो बिचबाट 22। यसरी 22 हुन्छ। सुरुमा के गर्ने त? यो 1 2 3 4 5 6 7 8 9 10 11 भयो। त्यसपछि यो यति 12, यो 13, यो 14, यो 15। अब यो ठुलो सबै यहाँदेखि यहाँ 16, यसमा दुईटा बन्छ 17, यो 18, यसमा पनि दुईटा बन्छ अझ 19, यो 20, यसमा पनि दुईटा बन्छ 21, यो 22, 22वटा ट्रायङ्गल हो। 39को बी, 40को 13, 41को सी, 42को बी, 43को। अब यो मानव मुटुमा कतिवटा भल्भ हुन्छन् त? चारवटा, यो त जान्नै पर्यो हामीले। 44को सी, 45को बी, 46को सी, 47को बी, 48को बी, 49को सी, 50को ए। संयुक्त राष्ट्र अमेरिका।